विशेष गरी बोधिसत्व मञ्जुश्रीले काठमाडौँ उपत्यकामा रहेको चोभारको डाँडामा खनेर काठमाडौँ उपत्यकाको तत्कालीन तालको पानी सुकेर त्यसपछि त्यहाँ बस्ती बसेको पाइन्छ। नमस्ते, आज म नेपाली समाज तथा नेपाल राज्यको विकासको बारेमा छोटो चर्चा गर्न गइरहेको छु। समाजशास्त्र एवं सामाजिक विषय अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो निकै उपयोगी साबित हुने महसुस गरेको छु। नेपालको इतिहासलाई हामी तीन कालखण्डमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। सबभन्दा पहिलो कालखण्ड छ प्राचीन कालखण्ड। विशेष गरी बोधिसत्व मञ्जुश्रीले काठमाडौँ उपत्यकामा रहेको चोभारको डाँडामा खनेर काठमाडौँ उपत्यकाको तत्कालीन तालको पानी सुकेर त्यसपछि त्यहाँ बस्ती बसेको पाइन्छ। यो प्राचीन कालखण्डमा चारवटा वंशका शासकहरूले शासन गरेको पाइन्छ। सबभन्दा पहिलो शासनकाल गोपाल वंशीय शासनकाल थियो। गोपाल वंशका शासकहरूले ईसापूर्व 900 देखि 700 सम्म लगभग 200 वर्ष शासन गरेका थिए भने दोस्रो शासनकाल महिषपाल वंशका शासकहरूले शासन गरेको पाइन्छ। महिषपाल वंशको शासनकाल ईस्वी सम्वत 700 देखि 625 सम्म अवधि एवं 75 वर्षको शासन रहेको पाइन्छ। त्यसपछि तेस्रोमा किराँत वंशको शासनकाल रहेको छ। किराँत वंशका शासकहरूले ईसापूर्व 625 देखि ईस्वी सम्वत 100 अवधि अर्थात् 725 वर्षको अवधिसम्म शासन गरेको पाइन्छ भने लिच्छवी वंशका शासकहरूले ईस्वी सम्वत 100 देखि 880 ईस्वी सम्वतसम्म शासन गरेको यो अवधि प्राचीन कालखण्ड हो भने मध्य कालखण्ड दोस्रो कालखण्डको रूपमा आएको छ। विशेष गरी ईस्वी सम्वत 880 देखि मल्लहरूले शासन गरेको शासन अवधि वा 1768 ईस्वी सम्वत वा विक्रम सम्वत 1825 सम्मको अवधिलाई मल्लकाल वा मध्यकाल भनेर हामी त्यसलाई चिन्न सक्छौँ। 12औं शताब्दीभन्दा अगाडि जयस्थिति मल्लको उदय भएदेखि अगाडिको अवधिलाई पूर्व मध्यकाल भनिन्छ भने 12औं शताब्दीभन्दा पछिको अवधिलाई उत्तर मध्यकाल भनेर पनि चिन्न सकिन्छ। त्यसै गरी तेस्रो कालखण्डमा छ आधुनिक कालखण्ड। विशाल नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेको वर्ष विक्रम सम्वत 1825 अर्थात् ईस्वी सम्वत 1768 देखि हालसम्मको अवधिलाई हामी आधुनिक काल भनेर चिन्न सक्छौँ। धन्यवाद।